आफ्नो पार्टीको नाम थाहा नभए सर्वोच्च अदालत गएर सोध्न प्रधानमन्त्री ओलीको सुझाव, आफू नेकपाको साधारण सदस्य पनि नरहेको भनाई। प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदको पहिलो दिनको बैठकमा भएको बहिष्कार र नाराबाजीलाई पहिलो गाँसमा झिङ्गा भनी गरे टिप्पणी। मोरङमा ओली समूहले पार्टी कार्यालयमा नेकपाको हटायो बोर्ड, मदन स्मृति भवनमा एमालेको बोर्ड राख्यो। पछिल्लो 24 घण्टामा थप 89 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 2,74,810 पुग्यो। सोमबार 42 जना कोरोना संक्रमित डिस्चार्ज, यो सँगै निको हुनेको संख्या 2,70,927 पुग्यो। गत 24 घण्टामा कोरोनाबाट थप 1 जनाको मृत्यु, यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या 3011 पुग्यो। 65 वर्ष माथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम कर्णालीका हिमाली भेगहरूमा अवरुद्ध। आइतबार रातिबाट नै हिउँ परेपछि कार्यक्रम प्रभावित। निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने वन मन्त्री प्रेमबहादुर आलेको भनाई, निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता। संघीय शिक्षा ऐन ल्याउने तयारी भइरहेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई, 2028 सालको शिक्षा ऐनले शिक्षा क्षेत्रमा देखिएको सबै विषय नसमेटेको जिकिर। महिलाले 50% अधिकार प्राप्तिका लागि आन्दोलन गर्नुपर्ने दाहाल नेपाल समूहकी नेत्री पम्फा भूषालको भनाई। एसिड हाल्नेलाई सार्वजनिक स्थलमा झुन्ड्याउनु पर्ने प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई, संविधान संशोधन गरेरै भए पनि कडा कानुन ल्याउनु पर्ने जिकिर। उपचार खर्चकै अभावले ज्यान गुमाइन आगोमा जलेकी सप्तरीकी निर्सीदेवी खङले किर्तिपुर अस्पतालमा मृत्यु, शव आर्थिक सहयोग जुटाएर राजविराज ल्याइयो। सरकारले केही महत्त्वपूर्ण सुरक्षण मुद्रणका लागि सेक्युरिटी प्रेस मेसिन ल्याउने, हुलाक र अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान। किसानको बारीबाट उठाइएका उत्पादनको मूल्य खुद्रा बजारसम्म पुग्दा कैयौं गुणा बढी, नियमित अनुगमन र दोषीलाई कारबाही नहुँदा बिचौलियाको राज बढ्दो। आफ्नो पार्टीको केन्द्रीय कमिटी बैठकमा 3 पटकसम्म उपस्थित नभए माधव कुमार नेपाल लगायत सांसदलाई निष्कासन गर्ने केपी ओली नेतृत्वको नेकपा एमालेका नेता खिमलाल भट्टराईको चेतावनी। एमाले र माओवादी केन्द्र मिलेर सरकार गठन गर्नुपर्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, समस्याको समाधानका लागि ओलीको राजीनामा आवश्यक भएको प्रतिक्रिया। विभिन्न 12 जिल्लाबाट नेपालगञ्जमा जम्मा भएका वादी समुदायले प्रधानमन्त्रीलाई बुझाए 15 बुँदे मागपत्र, प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमा मार्फत ज्ञापन पत्र पठाए। दाङमा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, मृत्यु हुनेमा प्रकाश थापा र तिलक थापा। महोत्तरीमा दिवा खाजा कार्यक्रम आएन कार्यान्वयनमा, विद्यालय सुचारू भएको 3 महिनासम्म पनि सुरु नहुँदा खाजाको समयमा विद्यार्थी चौरमा भोक भोकै। 11 लाख घुससहित 2 जना त्रिभुवन विमानस्थलबाट पक्राउ पर्नेमा बानेश्वर वृत्तका हवलदार ताराकुमारी श्रेष्ठ र अनिश जोशी। संसद बहिष्कार नभई सरकारले ल्याएको एजेन्डा बहिष्कार गरेका नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, अध्यादेश पेश गर्ने एजेन्डाको विरोध गरेको प्रतिक्रिया। सरकारको आयु सकिएको नेकपा अध्यक्ष माधव नेपालको दाबी, ओलीलाई प्रधानमन्त्रीको रूपमा बस्ने कुनै अधिकार नभएको प्रतिक्रिया। कञ्चनपुरको लालझाडी गाउँपालिकाद्वारा किशोरी उपाध्यक्ष आत्मसुरक्षा तालिम सञ्चालन, हत्या, हिंसा, बलात्कार तथा यौन दुर्व्यवहारका घटना न्यूनीकरण गर्ने उद्देश्य। पर्वतमा कुपोषित बालबालिकाहरूलाई पुनर्स्थापना गराउने पोषण गृहको एक दशकदेखिको तथ्याङ्क नै गायब, 2 वर्षमा पोषण गृहबाट जम्मा 83 जनाले सेवा लिए। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जातीय छुवाछुत अझै कायमै, डोटीको एक मन्दिरमा भने दलित पुजारी राखियो। वैदेशिक रोजगार विभागद्वारा झापाको बिर्तामोडमा सञ्चालित मेनपावर कम्पनीमा छापा, व्यवसायी भागाभाग, थप अनुसन्धानका लागि केही मेनपावर सिल।
इलामका विकट गाउँमा निशुल्क आँखा शिविर सञ्चालन, खर्च गर्न सक्ने आर्थिक हैसियत नभएका अभिभावक तथा विद्यार्थी लाभान्वित। नेपाल कम्युनिस्ट पार्टीका आधिकारिकता ऋषि कटेलको नेतृत्वको पार्टीलाई दिएपछि कानुन व्यवसायीहरूद्वारा सर्वोच्चको फैसला कार्यान्वयनमा जोड। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा राष्ट्रपति र उपराष्ट्रपतिको शुभकामना, महिलाको समानुपातिक सहभागिताको आवश्यक रहेको भनाई। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा प्रधानमन्त्रीद्वारा शुभकामना, महिला र पुरुष बराबर भने पनि असमानता कायमै रहेको भनाई। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइयो, लैङ्गिक असमानता हट्न नसकेको सरकारवालाको गुनासो। सबै प्रकारका लैङ्गिक तथा सामाजिक विभेद हटाउनु पर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा शुभकामना व्यक्त। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी 43 वर्षीय भावना श्रेष्ठ काठमाडौँको चण्डोलबाट पक्राउ, 2 दिन कैद र 16 लाख जरिवाना ठहर भएकोमा फरार भएको आरोप। सुर्खेतमा पेस्तोलसहित एकजना पक्राउ, पक्राउ पर्नेमा 30 वर्षीय साजिद अली इन्द्रेशी, 70 थान कार्ट्रिज फेला। अझै फेला परेनन् महोत्तरीमा सुतेको ओछ्यानै बोकेर बेपत्ता पारिएका मालपोतका रिटायर्ड सुब्बा दम्पति, अवस्था अज्ञात। यी सेवा अनाधिकृत रूपमा पहुँच पुर्याई ठगी गरेको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा दाङका हाल काठमाडौँ चाबहेल बस्ने 23 वर्षीय आशिष खड्का। काठमाडौँ उपत्यकाभित्र दुई नयाँ केबल कार कम्पनी दर्ता, ललितपुरको फुलचोकी र काठमाडौँको नागार्जुन नगरपालिकामा केबल कार सेवा सञ्चालन गर्ने उद्देश्य। मेलम्चीको पानीले बागमतीको बहाव बढ्दै नदीमा जमेको कालो लेदो बगायो, सफाईमा सुधार। महिनावारी भएका बेला लगाउने प्याडमा कर लगाएको विरोधमा काठमाडौँमा विरोध, कर हटाउन सरकारको ध्यानाकर्षण। नेपालको आफ्नै भू उपग्रह सम्बन्धी अध्ययनका लागि 9 कम्पनीले आशय पत्र बुझाएकोमा 5 कम्पनी छनौट। प्रदेश 2 सरकारद्वारा 1520 छात्रालाई साइकल वितरण, धनुषा जिल्लाका विभिन्न 27 विद्यालयको कक्षा 8 मा अध्ययन गर्नेलाई प्रदान। तलब नपाएको भन्दै प्रदेश अस्पताल सुर्खेतका करार स्वास्थ्यकर्मी आन्दोलित, 2 महिनादेखि तलब नपाएको भन्दै विशेषज्ञ सेवा अन्तर्गतका 58 जना आन्दोलनमा। स्विजरल्यान्डमा अनुहार ढाक्ने पोसाकमा प्रतिबन्ध, जनमत संग्रहलाई मुसलमानद्वारा कालो दिनको संज्ञा। बेलायती राजपरिवारका सदस्यमाथि रङ्गभेदको आरोप, राजपरिवारका सदस्यले आफ्नो सन्तान आर्ची नजन्मिँदै छालाको रङलाई लिएर चासो व्यक्त गरेको आरोप। म्यानमारमा सेनाले अपदस्थ गरेको आङ सान सुकीको पार्टीका एकजना अधिकारीको प्रहरी हिरासतमै मृत्यु, मृत्यु हुनेमा खिन माउङ लाट। अमेजनका सीईओ तथा संसारकै धनी व्यक्ति जेफ बेजोसकी पूर्व श्रीमतीले विज्ञान पढाउने शिक्षकसँग गरिन् विवाह, सम्बन्ध विच्छेद भएको 2 वर्षपछि अर्को विवाह। भारतका उद्योगपति मुकेश अम्बानीको घर नजिकैको गाडीमा विस्फोटक पदार्थ भेटियो, डिस्पोज गर्ने जिम्मा भारतको नेसनल इन्भेस्टिगेसन एजेन्सीलाई। नेपालगञ्जमा सञ्चालित प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विभागीय टिम एपीएफको जित, न्यू डायमन्ड एकाडेमी 3-1 ले पराजित। प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको अर्को खेलमा नेपाल पुलिसको लगातार तेस्रो जित, त्रिभुवन आर्मी 3-1 ले पराजित। मेयर्स कप क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा त्रिभुवन आर्मी क्लबको जित, काठमाडौँ मेयर्स 11-5 विकेटले पराजित। स्पेनिस क्लब बार्सिलोनाको अध्यक्षमा योआन लापोर्ता निर्वाचित, लियोनल मेसीलाई क्लबमै राख्ने बाचासहित उम्मेदवारी दिएका लापोर्तालाई 54% मत प्राप्त।